डाक्टर मुकुल ढकाल, राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री। म अहिले 29 वर्षको छु र यो देशमा प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ र जति बेला म 3 वर्षको थिएँ त्यति बेला पनि यो देशमा प्रधानमन्त्री शेरबहादुर देउवा नै हुनुहुन्थ्यो। मेरो भतिजी आज 8 वर्षको छिन् र मेरो भतिज 5 वर्षको छ, तर पनि यो देशमा प्रधानमन्त्री शेरबहादुर देउवा नै हुनुहुन्छ र सुन्दैछु उहाँको ज्योतिषले भन्नुभएको छ कि 7 पटक उहाँलाई प्रधानमन्त्री बन्नुहुन्छ भनेर भन्नुभएको छ भनेर सुनेको छु। अबको मङ्सिर 4 गतेको चुनावमा हेरौँला र हेरौँला, स्वस्ति शान्ति क्षमा याचना पूजा के के गर्नुपर्छ गरौँला, तर यो पटक शेरबहादुर देउवालाई छैटौँ पटक प्रधानमन्त्री बन्नबाट रोक्छौँ, रोक्छौँ, रोक्छौँ। मैले गण्डकी प्रदेशको भेलाको क्रममा पनि मुना मदनको कथा सुनाएको थिएँ। यो मुना मदनको कथा आज फेरि सुनाउँदैछु। आजभन्दा 90 वर्ष अगाडि मुना मदन महाकवि लक्ष्मण देवकोटाले मुना मदन लेख्नुभयो र मुना मदनको कथामा तपाईँहरूले पढ्न सक्नुहुन्छ कि मदन त्यति बेला नेपालमा काम नपाएर भोट जान्छन् र भोट जाँदाखेरि उनले नेपालका वीर गाथाहरू गाउँछन्। मुना मदनको कथामा तपाईँ पढ्न सक्नुहुन्छ, नेपालमा जातपात र छुवाछुतको कुरा तपाईँ पढ्न सक्नुहुन्छ। मदन फर्केर आउँदा उसको आमा स्वास्थ्य उपचार नपाएर मरिरहेका छन्। आजका मदनहरू, नेपालका मदनहरू आज पनि भोटको साटो खाडी गइरहेका छन्, अमेरिका गइरहेका छन्, अस्ट्रेलिया गइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी नेपाल अब त्यही मदनका कथाहरू बदल्न आएको, तपाईँहरूको कथा बदल्न आएको। र जाँदा जाँदै अब म छोटोमा केही कुरा सकाउन चाहन्छु। र निर्वाचन एउटा महाभारत हो, यो कुरा हामीले बुझ्नुपर्छ र यो महाभारतको कुरुक्षेत्रमा हामी आइसकेका छौँ। निर्वाचन एउटा महाभारत भनिराख्दाखेरि हामीले बुझ्नुपर्ने के कुरा छ भने महाभारतको एउटा किताबमा जसरी कौरव र पाण्डवहरू थिए त्यसरी नै एउटा किताबमा आजको दिनमा काङ्ग्रेस र कम्युनिस्टहरू छन् भने अर्को किताबमा हामी राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनाव चिन्ह लिएर उभिएका छौँ। यो किताबमा बुझिराख्दाखेरि तमाम बुद्धिजीवी विज्ञ वर्गहरूले यो कुरा बुझ्नुपर्न जरुरी छ कि जसरी हिजो महाभारतमा कौरव पक्षमा उभिँदाखेरि त्यति बेलाका पितामह भीष्म, गुरु द्रोण, गुरु कृपाचार्य र महात्मा कर्ण पनि राम्रा धर्मात्मा हुँदाहुँदै पनि कौरवकै पक्षमा उभिँदाखेरि जसरी उनीहरू परास्त हुन पुगेका थिए, त्यसरी नै अबको दिनमा जो जो काङ्ग्रेस र कम्युनिस्टको पक्षमा उभिन्छन् मङ्सिर 4 मा घन्टीको हावाहरूले उनीहरूलाई पनि बढाइदिन्छ। यो मेरो चेतावनी होइन, सावधानी हो। कृपया विज्ञज्यूहरू सावधान हुनुहोला। त्यस्तै मङ्सिर 4 गते हामीले देख्न सक्छौँ कि विदेशमा बसेका तमाम नेपालीहरू, हाम्रा मदनहरू जो भोट हाल्न सकिरहेका छैनन्, विदेशमा बसेर उनीहरूको नोट चलिरहेको छ, तर यो देशमा भोट चलिरहेको छैन। जबसम्म हामी सरकारमा जाँदैनौँ तबसम्म भोट हाल्ने प्रणाली हामीले स्थापना गर्न सक्ने हामी सक्दैनौँ। तर अब योचोटि बुझ्नुपर्छ। उहाँहरूलाई म तमाम विदेशमा बसेका नेपालीहरू तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले अब आफ्नो घरमा आफ्नो परिवारजनलाई सबैलाई घन्टीमा भोट हालेर परिवर्तन साथी बस्न भनिदिनु होला। र यो पटक तपाईँहरू सबैजना विदेशमा बसेका सम्पूर्ण नेपालीहरू तपाईँहरू मङ्सिर 4 मा भोट हाल्ने गरी नेपाल फर्किनु पर्यो र मङ्सिर 4 मा घन्टी बजाउनु पर्यो। धन्यवाद, सबको जय होस्।